18 महिनासम्म कपडा फेरिएन सर, दिशा टोयलेट पनि गइएन
18 महिनासम्म तपाईँले कपडा फेर्नु भएन, एउटै कपडा लाउनु भयो, टोयलेट पनि जान पाउनु भएन 18 महिनासम्म।
18 महिनासम्म। हजुर मेरो त हजुर नै कहीँ कतै दिशातिर दिशा पनि उनीहरूले पनि लगेनन्, म जान पाउने कुरा पनि भएन। बाँधेर राखेको छ, करेन्ट लगाएको छ, बुटले हान्छ, अब हात पछाडि फर्काएको छ, यहाँ छातीमा बुटले हान्छ, उत्तानोमुखी पल्टिन्छ, दिशा पिसाब हुन्छ, बेहोस हुन्छ सर, जति मार्ने पनि मार्ने भयो। अनि पछि आफैमा होस पनि फिर्ने भयो। अनि होस फिरे पनि नफिरे पनि अब जहाँ उसले थुपारेको छ त्यहीँ थुपारिएकै ठाउँमा थुप्रिएर बस्नुपर्ने भयो।
कम तपाईँ जुन कपडामा बिपी चोकमा तपाईँलाई समातेर लग्यो त्यही कपडा 18 महिनासम्म एउटै कपडा तपाईँले लगाउनु भयो।
हो 18 महिनासम्म। हजुर
18 महिनासम्म टोयलेट दिशा पिसाब गर्न पनि तपाईँ टोयलेट जान पाउनु भएन भने कपडा नै फेरिदिने।
नै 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 गइएन सर, गइएन, जहाँ बसिया छ त्यहीँ नै भइरह्यो। करेन्ट लगाउनु थाल्यो, यी औँलामा पिन ठोक्या छ होइन। अनि यो शरीरभरि तपाईँको कस्तो छ भन्दाखेरि यो सबै हड्डी सड्डी सबै भाँचेको सर, यो थिचेर नसाहरू पनि सबै बर्बाद बनाइदिएको, सबै भित्र चाहिँ कोण कोण छ, त्यो जलेको बलटहरू नसाभित्र कोण छ सर, यही यस्तो बनाएको छ है, यस्तो गराएको छ।
हजुर
अनि कुर्दा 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 तपाईँको यस्तोसँग चाहिँ खुट्यो सर, सीमा रहेन कि यो औँलाहरू चिरेर यस्तो थियो खुट्टा।
हजुर,
उपेन्द्र देवकोटाले कसरी जोडिदिए, यो जोडेर अहिले जुत्ता चप्पल लाउनु मिल्ने भयो। यो नङहरू सबै उप्पिएर गएको थियो, पछि पलायो है। पछाडि हात फर्काएर बाँधेको छ, आँखामा चाहिँ अब कपडा बाँधेको छ, हेर्न पनि पाइँदैन होइन। त्यहाँ हप्ता हप्तामा मान्छेहरू चिच्याउँथ्यो के, त्यो चिच्याउँथ्यो। मैले त के सम्झेँ भने अब हाम्रो त्यहाँ त बाहिनी थियो त्यतिखेर, अहिले त पितना कार्यालय छ, त्यो बाहिनीबाट चाहिँ केटाहरू दौड्दाखेरि, त्यो सेनाका केटाहरू दौड्दाखेरि चिच्याउँथे कि ए तालिम सालिम गर्दो रहेछ यहाँ, त्यही चिच्याएको होला भन्ने हुन्थ्यो। अनि पर्खिन्थ्यो फेरि पट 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 पर्खिन्थ्यो हतियारहरू, तालिम गरे होला भन्ने लाग्थ्यो। त्यहाँ त जति लिएर जान्थ्यो नि त्यो सबै त्यहाँ मार्दै त्यही जङ्गलतिर पुर्दै गर्दो रहेछ। फेरि नदीको पुलमा आएर त्यहाँबाट हाम फालेर 28 दिनको लास भेटियो सर।
दुइटै छोराले पछि सुसाइड गरे
दुइटै छोराहरू त्यही यातना गुमाएर चाहिँ त्यसरी चाहिँ ज्यान हाल्नु पर्यो।
भने त्यो उसको आमालाई बलात्कार गर्दै गर्दाखेरि छोराहरूलाई देखाएर, छोराहरूलाई अगाडि राखेर आमालाई बलात्कार गरे सेनाले।
र त्यो पनि हेरिरहेको छ, त्यो पनि हेरिराखे तिनीहरूले, राखेर बलात्कार गरियो।
पुर्ण प्रसाद पौडेल हो उहाँको नाम। अहिले उमेरले 68 वर्ष हुनुहुन्छ र न्यायका लागि भनेर अहिले काठमाडौँमा लडिरहनु भएको छ। उहाँको एकदमै दर्दनाक कथा जति हामीले सुन्यौँ, एउटा द्वन्द्वकालमा एउटा परिवार कसरी तहस नहस भएको छ भन्ने कुराको एउटा उदाहरण हुनुहुन्छ। अहिले 68 वर्ष हुनुहुन्छ र जतिखेर उहाँले त्यो पीडा भोग्नुभयो सायद 45 46 यस्तै आसपासको वर्षको हुनुहुन्थ्यो होला उहाँ। र एउटा एकदमै सुन्दाखेरि फिल्म जस्तो लाग्ने, एउटा रियल लाइफमा पनि यति दुःख कोही मान्छेले प्राप्त पाउन सक्छ र भनेको जस्तो छ उहाँको लाइफमा। र उहाँ अहिले न्यायका लागि भनेर भौतारिरहनु भएको छ, तर पनि न्यायको आशा छैन, लडिरहनु भएको छ। उहाँको के के कुरा हो उहाँसँगै सुन्छु। बुवा स्वागत छ हजुरलाई।
नमस्कार।
अब अहिले काठमाडौँमा हुनुहुन्छ,
हजुर, म अहिले काठमाडौँमा छु सर।
कति भयो अहिले तपाईँ काठमाडौँ आउनु भएको, कति भयो, कसरी बसिरहनु भएको छ, के का लागि आउनुभएको, त्यहाँबाट कुरा सुरु गरौँ न।
काठमाडौँमा आएको त हजुरको म चाहिँ जतिखेर घाइते भएर अब नेपालगञ्जमा चाहिँ मानवाधिकार आयोगले मुद्दा लेखेर आफैले मलाई सही गराएर त्यहाँ दर्ता गराए होइन।
हजुर,
त्यसपछि भोला महत र मानवाधिकार आयोगको पवन कुमार भट्ट उहाँहरूले के गर्नुभयो भने अब त्यहाँ नेपालगञ्जमा उपचार गराउनु भयो, भएन, नभइसकेपछि दुर्गा प्रधानले यहाँ हुँदैन, उहाँलाई त नसा सम्बन्धीकै अस्पताल लग्नुपर्छ ठुलो अस्पतालमा भनेर दुर्गा प्रधान डाक्टरले भन्नुभयो। त्यसपछि मलाई त्यहाँबाट उहाँहरूले संस्थाकै गाडीमा यहाँ काठमाडौँ न्युरो हस्पिटलमा ल्याउनु भयो। 1.5 वर्ष उपेन्द्र देवकोटाले उपचार गर्नुभयो र म बोल्न सक्ने, डुल्न सक्ने, हिँड्न सक्ने र मिडियालाई उगार्न सक्ने, अदालतलाई।
त्यो बेलाको कुरा होइन, त्यो बेलाको कुरा।
हजुर हजुर।
अहिले चाहिँ काठमाडौँ आउनु भएको कति भयो? अहिले यो अदालती कुरा न्यायका लागि भने विगत कति समयदेखि हुनुहुन्छ अहिले भर्खर चाहिँ?
अहिले यो अदालती प्रोसेसको लागि आएको सर। म सुर्खेतदेखि 15 गते हिँडेको हो, असोजको अरे फागुनको 15 गते हिँडेको।
हजुर,
अब आज त चैत पनि यति।
ए हजुर हजुर, फागुनको 15 गते सुर्खेतबाट। हजुरको घर सुर्खेतमा होइन त?
हजुर मेरो घर हजुर सुर्खेतमा,
जस्तो हजुरको कुरा सुन्दा चाहिँ राज्य पक्षबाट हजुरले दुःख पाउनुभयो द्वन्द्वकालमा होइन त?
राज्य, हजुर राज्य पक्षबाट।
तपाईँलाई माओवादी भन्ने आरोप लगाएर चरम यातना तत्कालीन सेनाबाट भयो होइन त? हजुरले दुःख पाउनु भएको चाहिँ?
त्यो रूपमा हेर्दाखेरि राज्यले मलाई माओवादीको उसबाट चाहिँ सिद्ध्यायो, हजुरको सबै सम्पत्ति धनजन सबै क्षति पुर्यायो होइन।
हजुर
तर सारमा कहाँ थियो भन्दाखेरि एउटा गाडी चाहिँ एसपीले मागेको बेलामा गाडी पठाइयो सर लास ल्याउनको लागि। अनि त्यो गाडी जाने बाटो रहेनछ, अनि त्यो बाटो नभएकै कारणले आधा बाटोबाट गाडी फर्केर आयो। गाडी आउने बित्तिकै एसपी वीरशरण थापा हुन्, उनी भर्खर सरुवा भएर गएका थिए।
उनीभन्दा पहिला अहिले नर्को चलाएर बस्नु भएको छ नि कुँवर, बसन्त कुँवर एसपी उहाँ हुनुहुन्थ्यो होइन, उहाँ हुनु
हजुर, बसन्त कुँवर भनेको अहिलेको आइजिपी हुनुहुन्छ बसन्त कुँवर।
हजुर हजुर।
हजुर हजुर
अनि उहाँ सौदा भएर यता आइसकेपछि उहाँ एसपी भएर जानुभयो वीरशरण थापा। अनि उहाँले गाडी माग्नुभयो, प्रहरीको र चाहिँ माओवादीहरूको भिडन्त भएको रहेछ होइन। त्यहाँ चाहिँ एकजना मणिराम चौधरी भन्ने ड्राइभरलाई गोली लागेर, कसको गोली लागेर मर्नुभयो, त्यो केही यकिनै भएन होइन। दोहोरो भिडन्तमा परेर उहाँ मरिसकेपछि अनि एसपीले हामीसँग गाडी माग्नुभयो। म त्यो संस्थाको, यातायात संस्थाको अध्यक्ष पनि हो र म स्कुलको पनि अध्यक्ष थिएँ होइन, माविमा पनि अध्यक्ष थिएँ र म व्यस्त थिएँ सर।
हजुर।
मेरो परिवार पसलमा गर्थ्यो, बजारको अब क्षेत्रीय सदरमुकामको पसल होइन राम्रोसँग चल्थ्यो। अब यतातिर दुई दुईवटा गाडी मसँग छ, गाडीहरूले पनि राम्रोसँग कमाउँथ्यो। अनि त्यही संस्थामा बस्दै गर्दा बिरामीहरूलाई घरबाट चाहिँ हस्पिटल लिएर आइयो भनेपछि पैसा नलिने निर्णय गरेर हामीले त्यो सेवा पनि गरेका थियौँ होइन। बसन्त कुँवर एसपी भएकै बेलामा ल हामीलाई स्विमिङ पुल बनाइदिनु पऱ्यो, यहाँ त स्विमिङ पुल चाहिने भयो भनेपछि हामीले साथीहरू मिलेरै पैसा उठाएर प्रहरी कार्यालयमा स्विमिङ पुल पनि बनाइदियौँ केही साथीहरू मिलेर होइन। सहयोगको भावना गर्दाखेरि यो देशमा पद्दो रहेनछ सर। अनि उहाँले गाडी नपाइसकेपछि अफिसमै आउनुभयो। अफिसमा आइसकेपछि ए खै खै लास मेरो, मैले ल्याउन पठाएको लास कहाँ छ भन्नुभयो। अनि ड्राइभरले भने हामीले त त्यहाँ गाडी पुर्याउनै सकिएन सर, बाटो रहेनछ, अप्ठ्यारो बाटो रहेछ, यत्रो यत्रो खाल्टा मात्रै ढुङ्गा मात्रै छ, त्यहाँ जान नसक्ने भएर फर्केर आएको भन्दाखेरि तिमीहरू सालहरू सबै माओवादी हो, अब तिमीहरूलाई ठेगान लगाएर छोडिदिन्छु भनेर यस्तै गरेर दबाबमूलक ढङ्गले हामीलाई चाहिँ सबैलाई चाहिँ हामी चाहिँ बिहानको टाइम थियो, अब अफिसमै सबै जम्मा भएका थियौँ। अब कोही गाडी कहाँ खटाउनु पर्ने, कोही कहाँ खटाउनु पर्ने, अनि कोही बिरामीलाई लिन जानुपर्ने, सबै साथीहरू चाहिँ जम्मा भएको अवस्था थियो। र त्यतिखेर उहाँले त्यस्तो दबाब दिनुभयो, अब अपशब्दहरूसम्म पनि बोल्नुभयो। अनि उहाँले चाहिँ लिस्टमा हाल्नुभएछ, मलाई माओवादी लिस्टमा हाल्नुभएछ भन्न त भन्नुभयो उहाँले, हामीलाई विश्वास त थिएन होइन।
त्यतिखेरका एसपी के नाम भन्नुभयो बुवा?
वीर शरण थापा, उहाँको घर चाहिँ दाङ हो, थापा
वीर शरण थापा। अलिकति मान्छेले बुझ्ने गरी चाहिँ यसरी कुरा गरौँ न बुवा।
हो।
तपाईँ यातायात व्यवसायी हुनुहुन्थ्यो होइन, तपाईँका गाडीहरू थिए, माओवादी द्वन्द्वकालको बेला थियो, अनि कतै भिडन्त भयो, मान्छे मर्यो र त्यो मरेको मान्छेलाई चाहिँ तपाईँको गाडीमा ल्याइदिनु भनेको थियो प्रहरीले त्यतिखेर, त्यो लास ल्याइदिनु भनेर भनेको थियो।
हजुर, गाडीहरू थियो, थाहा भएन हामीलाई, लास ल्याइदिनु भयो। हजुर,
तपाईँको गाडी त्यो लास लिन पनि गएको थियो।
गएको थियो।
अनि तर किन ल्याउनु भएन तपाईँले लास चाहिँ त्यतिखेर?
त्यो गाडी जहाँ लास
ए,
थियो त्यो लास भएको ठाउँसम्म हाम्रो सानो गाडी भएको हुनाले बाटो राम्रो नै, त्यहाँ जान सकेन।
त्यहाँसम्म गाडी जान सकेन।
अनि
प्रहरीले चाहिँ त्यो लास ल्याइदिनु भनेको थियो, तपाईँ गाडी मालिक हुनुहुन्थ्यो, तपाईँको गाडी पठाउनु भयो, तर बाटोको कारणले त्यहाँसम्म गाडी जान सकेन।
हजुर हजुर सकेन,
त्यसपछि त्यो गाडी त्यो लास नलिकन तपाईँहरू आउनुभयो होइन।
आयो।
त्यहाँबाट प्रहरीसँग तपाईँहरूको समस्या सुरु भयो भनौँ न।
हजुर हजुर, सुरु भयो त्यहाँबाट।
पहिला एकदम राम्रो सम्बन्ध प्रहरीसँग होइन त?
हजुर हजुर
अहिलेका आइजिपी बसन्त कुँवर पहिला एसपी थिए, त्यसपछि आएका इएसपीसँग पनि राम्रो थियो।
हजुर,
तपाईँले भन्नुभयो हामीले स्विमिङ पुलहरू बनाइदिउँ भनेको सबै हिसाबमा प्रहरीसँग तपाईँहरूको राम्रो सम्बन्ध थियो।
राम्रो थियो,
तपाईँहरू माओवादी त होइन नि होइन बुवा?
सबैसँग राम्रो थियो। नै माओवादीमा त किन गइयो सर, आफ्नै कारोबार सम्हाल्नै गाह्रो छ।
त्यतिखेर
दुई चारवटा बच्चाहरू स्कुलमा पढ्छन्, परिवारले दोकान गरिरहेको छ, त्यहाँ पनि मैले सघाउनु पऱ्यो, बच्चाहरूलाई पनि सघाउनु पऱ्यो।
तपाईँहरू माओवादी हुनुहुन्थेन।
त्यो यातायातको संस्थाको जिम्मेवारी मान्छे म छु, त्यो यातायात सबै कहीँ दुर्घटना हुन्छ केही हुन्छ, त्यो झमेला पनि सबै मैले समेट्नु पऱ्यो। अनि यतातिर शिक्षा क्षेत्रतिर अब जिसिओले बैठक बोलाउँदाखेरि त्यहाँ पनि पुग्नु पऱ्यो, विद्यालयलाई पनि हेरचाह गर्नु पऱ्यो। अनि एकछिन पनि हामीलाई त फुर्सदै हुँदैन नि सर, त्यो बजारबाट बाहिर त हामी त फुकिने भएको थियौँ।
जे होस् तपाईँ आफ्नो व्यवसायमा जमेर बस्नु भएको थियो, यातायात थियो, गाडी थिए, सारा चिजहरू थियो, राम्रो बन्द व्यापार थियो, त्यसरी बस्नु भएको थियो।
हजुर, धेरै राम्रो थियो सर। हजुर,
अनि कथा कसरी सुरु हुन्छ? तपाईँले गाडीबाट त्यो मान्छे नल्याइसके पछाडि प्रहरीले तपाईँलाई माओवादी भएको आरोप लगायो, त्यसपछि त्यो एसपीले लगाए, ए वारेन्टै काटे, त्यो गाडी त्यो किन लास ल्याएन भन्दा यो मान्छे माओवादीको सुराकी भएको कारणले लास ल्याएन भन्ने आरोप तपाईँलाई लगाए।
वारेन्ट काटेछ सर, वारेन्ट काटेछ, हामीलाई जानकारी भयो। हजुर हजुर, लगायो।
अनि त्यसपछि के भयो?
त्यसपछि हजुरको केही समय पछाडि कोलपुरको, नेपालगञ्जको कोलपुरमा पनि जीप समिति त्यहाँ पनि थियो, त्यहाँको अध्यक्ष कर्णबहादुर थापा हुनुहुन्थ्यो।
हजुर
हामीलाई समस्या के भएको सर भनेपछि गाडी साना गाडीहरू भयो, अलि पुराना गाडीहरू धेरै भयो होइन, बाहिर बाहिर जानको लागि जस्तै सल्यानबाट पनि अब चाहिँ माग आउन थाल्यो, दैलेखबाट पनि माग आउन थाल्यो, जाजरकोटबाट पनि माग आउन थाल्यो होइन।
हजुर हजुर।
अनि उतातिर सल्यान उतातिर तपाईँको असमतिर जाने साथीहरूले पनि गाडी चाहियो भन्ने, अब नेपालमा जाने व्यापारी साथीहरूले ल न हो हामीलाई गाडी दियो एउटा गाडी भन्ने त्यस्तो भयो, अब नयाँ गाडी चाहियो। अनि कर्णबहादुरजीको र मेरो कुराकानी भएको थियो।
कर्णबहादुर थापा भनेको को?
कर्णबहादुर थापा भनेको कोलपुरका समितिको अध्यक्ष यातायात, उहाँ हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
अध्यक्ष उहाँ अहिले पनि हुनुहुन्छ? जीवितै हुनुहुन्छ नि होइन? अहिले पनि जीवितै हुनुहुन्छ। हजुर।
अनि उहाँले र मैले के सल्लाह गरेँ भने उहाँले म कम्पनीबाट पैसा भए पैसा बुझाउँछु, पैसा नबुझाए पनि मैले बुक गराएर गाडी भन्सारसम्म ल्याउन सकिहाल्छु भन्ने कुरा एकचोटि गर्नुभएको थियो। मैले पनि त्यो पैसै नबुझाएर होइन सर, पैसै बुझाएर ल्याउनु, अलिकति पैसा नगद क्यास डाउन गरेपछि अलि सस्तो पनि पर्ला होइन, अब उधारो ल्याउँदाखेरि महँगो पर्ला, गाडी त मलाई पनि नयाँ चाहिएको छ सर भनेपछि हुन्छ हुन्छ म गाडी निकाल्छु, तपाईँलाई दुईवटा चाहियो दुईवटा लग्नु होला, एउटा चाहियो एउटा लग्नु होला भनेर यस्तै भन्नुभयो। त्यसपछि हामी फाट्यौँ। म सुर्खेत गएँ काठमाडौँ, त्यहाँ कोलपुरबाट गएको केही समयपछि गाडी चाहिँ आइपुगेछन्, तिनवटा गाडी आएछन् भन्सारमा। भन्सारमा गाडी आएछन्। मलाई चाहिँ मङ्सिरको 58 साल मङ्सिरको 13 गते बिहानै फोन गर्नुभयो, कर्णबहादुर थापाले बोलाउनु भयो, फोन गर्नुभयो।
कर्णबहादुर थापाले। हजुर। हजुर
फोन गरेपछि उहाँले के भन्नुभयो भने चाहिँ होइन, गाडीको कुरा सल्लाह गरेका थियौँ दुई भाइले, गाडी त तिनवटा भन्सारमा आइपुग्यो, अनि तपाईँ त तुरुन्त आइपुग्नु पऱ्यो नि त, यता भन्सार गराएर पनि निकाल्नु पऱ्यो, अनि यता पनि खर्च चाहिन्छ, पैसा पनि पकेटमा हालेर आउनु होला भनेर यस्तै गरेर भन्नुभयो। ल हुन्छ सर भने मलाई हतार हतार भयो त्यहाँबाट। अब उहाँले बोलाइसक्नु भएको छ, गाडी भन्सारमा आइसकेको छ भनेपछि अनि पैसा कति राखिएको ठाउँमा कति छ के छ भनेर यताउता खोज्दा के गर्दा त्यही 6-7 लाख रुपियाँ रहेछ पैसा। अनि त्यो बटुल बाटो पाकेटमा हालेको छ। अनि बैङ्कमा पैसा थियो, त्यो पैसाले पुगेन भने त त्यो गाडीलाई त भुक्तानी गर्नुपर्ने हुन्छ। अनि मैले 5 लाखको चेक काटेर परिवारलाई यो चेक साटेर राखेँ है तिमी, म चाहिँ गाडीको लागि गएँ नेपालमा भनेर परिवारलाई अर्थ्याएँ मैले, र म नेपालमा गएँ। अनि उहाँको र मेरो सल्लाह के भएको थियो भने बिपी चोकमा भेट हुने, म यता सुर्खेतबाट चाहिँ बिपी चोकमा जाने, उहाँ पनि अब कोलपुरबाट चाहिँ बिपी चोकमा जाने, नेपालको बिपी चोकमा त्यहाँ भेट हुने र अनि भन्सारबाट गाडी गराउने, भन्सार गराउने र गाडी निकाल्ने, अनि यातायातमा लग्ने र आफ्नो आफ्नो नाममा बनाउने भन्ने सल्लाह भएको थियो। अनि म बिपी चोकमा पुग्ने बित्तिकै उहाँ त भेटिनु भएन। उहाँलाई यता हेर्दा हेर्दा पछाडिबाट मान्छेले समात्यो मलाई, अनुहार पनि देखिँदैन, मान्छे पनि चिनिँदैन होइन, पछाडिबाट चाहिँ यहाँ समात्यो, यहाँ समात्ने बित्तिकै हजुर म उभिएर उहाँलाई वेट गर्दै थिएँ,
हजुर, बिपी चोकमा हुनुहुन्थ्यो। बिपी चोकमा कर्णबहादुर थापालाई कुरिरहनु भएको थियो। ए हजुर हजुर। त्यो बस्दा बस्दै तपाईँलाई कसले कसले पछाडिबाट आएर झ्यापो समातिहाले।
समातिहाल्यो। त्यसपछि आँखा बन्द गरायो, कपडा बाँध्यो आँखामा, अनि त उचालेर कतिजनाले उचाल्यो, मान्छेले उचालेर गाडीमा हालेको थाहा पाउँछु होइन। अब आँखा देख्न पाइनी छोडिहाल्यो। त्यसपछि घुमायो, 1.5-2 घन्टा घुमायो। त्यसपछि त मलाई कहाँ लगेछ भनेपछि आरक्षकको जङ्गलभित्र लगेछ र अब तिनीहरूको बस्ने क्याम्प त्यहाँ रहेछ, यो राष्ट्रिय निकुञ्जकोमा खट्ने सेनाहरू, तिनीहरू त्यो साई सेनाहरूको खट्ने त्यो क्याम्प बस्ने क्याम्प त्यहाँ रहेछ। त्यो क्याम्पभित्र लिएर गयो। क्याम्पभित्र लिएर गएपछि हजुरको 2-3 दिन त तेरो बा प्रचण्ड कहाँ छ ल हामीलाई सिका, तँलाई पैसा कति चाहिन्छ, तँलाई सम्पत्ति कति चाहिन्छ, जग्गा कति चाहिन्छ गर्दै फकाउँदै गए। अब आफू कहीँ लागिएकै छैन, त्यो मामलामा केही जानकारी नै छैन, आफू त खुरुखुरु आफ्नो धन्दातिर मात्रै उ छ, आफ्ना साथीहरूलाई छिमेकीहरूलाई सेवा गर्नतिर मात्रै ध्यान छ होइन।
उनीहरूले तपाईँलाई पुरै माओवादीको सुराकी बनाइहाले त्यहाँनिर होइन त?
नै उता कुनै सरोकार नै नभएको मान्छे।
प्रचण्ड बाबुरामको बारेमा थापाको मान्छे भन्ने हिसाबमा तपाईँलाई व्यवहार गरिरहेछ, त्यो सूचना दे भनिरहेछ, तपाईँलाई त्यो सम्बन्धी केही थाहा छैन, तपाईँ त्योसँग सम्बन्धित मान्छे पनि होइन, माओवादी पनि होइन, माओवादीमा आस्था राख्ने पनि होइन, सुराकी पनि होइन, सहयोगी पनि होइन।
ओ हजुर हजुर, केही थाहा छैन, मान्छे होइन, केही पनि होइन। अनि त्यसपछि हजुरको के गर्यो भन्दाखेरि 3 दिन पछाडिबाट त मलाई त के गर्नु थाल्यो भने करेन्ट लगाउनु थाल्यो। यही औँलामा पिन ठोक्या छ होइन। अनि यो शरीरभरि तपाईँको कस्तो छ भन्दाखेरि यो सबै हड्डी सड्डी सबै भाँचेको छ यो थिचेर, नसाहरू पनि सबै बर्बाद बनाइदिएको, सबै भित्र चाहिँ कोण कोण छ, त्यो जलेको बलटहरू नसाभित्र कोण छ सर, यही यस्तो बनाएको छ है, यस्तो गराएको छ।
हजुर
अनि कुट्दा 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 तपाईँको यस्तोसँग चाहिँ कुट्यो सर, सीमा रहेन कि यो औँलाहरू चिरेर यस्तो थियो खुट्टा।
हजुर।
उपेन्द्र देवकोटाले कसरी जोडिदिए, यो जोडेर अहिले जुत्ता चप्पल लाउनु मिल्ने भयो। यो नङहरू सबै उप्पिएर गएको थियो, पछि पलायो है। अनि हुँदै गइसकेपछि त तपाईँको त्यहाँ त यस्तो चरम यातना खाइयो सर, यस्तो यातना खाइयो, पछाडि हात फर्काएर बाँधेको छ, आँखामा चाहिँ अब कपडा बाँधेको छ, हेर्न पनि पाइँदैन होइन। त्यहाँ हप्ता हप्तामा मान्छेहरू चिच्याउँथ्यो के, त्यो चिच्याउँथ्यो। मैले त के सम्झेँ भने अब हाम्रो त्यहाँ त बाहिनी थियो त्यतिखेर, अहिले त पितना कार्यालय छ, त्यो बाहिनीबाट चाहिँ केटाहरू दौड्दाखेरि, त्यो सेनाका केटाहरू दौड्दाखेरि चिच्याउँथ्यो कि ए तालिम सालिम गर्दो रहेछ यहाँ, त्यो चिच्याएको होला भन्ने हुन्थ्यो। अनि पड्किन्थ्यो फेरि, पट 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 पड्किन्थ्यो हतियारहरू, तालिम गरे होला भन्ने लाग्थ्यो। त्यहाँ त जति लिएर जान्थ्यो नि त्यो सबै त्यहाँ मार्दै त्यही जङ्गलतिर पुर्दै गर्दो रहेछ। अनि एक दिन हजुरको एउटा भाइ पत्रिकामा तपाईँको त्यो भट्टीमा चाहिँ मासु पोलेर पत्रिकामा बेरेर जाकेटभित्र घुसारेर मलाई लाग्छ छन्नी दिन्थ्यो कि जस्तो खालको पनि लाग्छ। अनि त्यो लिएर गयो, दाइ पहिला यो खानुहोस् त्यसपछि भात खानु होला, देख्यो भने त मलाई चाहिँ मार्छ भन्यो। ल हेर्नुहोस् त त्यो मान्छेको म माथि कति माया होला, त्यत्रो सेना एकजना पनि मप्रति जिम्मेवार र अलिकति सहानुभूति नराख्ने मान्छेहरूको क्याम्पभित्र त्यस्तो खालको मान्छे पनि त्यहाँ एउटा भेटियो होइन, त्यस्तो खालको माया गर्यो।
त्यसले चाहिँ तपाईँलाई माया गर्यो, खानेकुराहरू दियो।
तर मलाई खाना कस्तो गरिन्थ्यो सर भन्दाखेरि हात पछाडि फुकाइदिने, अनि त्यो सबै तिनीहरूले खाएको थालमा बचेको जति दाल तरकारी जे जे बचिया छ, मासु होइन भात जे जे बचिया छ, तिनीहरूले के गर्दो रहेछ जर्किन काटेर डब्बा बनाएको रहेछ, त्यो डब्बामा चाहिँ खन्याउँदो रहेछ धुने बेलामा, अनि त्यही ल्याएर चाहिँ मलाई दिँदो रहेछ। अनि खाने बेलामा के गर्ने भन्दाखेरि अब यहाँ त पिन ठोकेको छ होइन, अनि ल ए माओवादी भात खा भन्छ, अनि यसरी हात हाल्दाखेरि त तपाईँको त्यो हड्डी यसमा बित्दो रहेछ, अनि यसमा त खतम मुर्सा पर्दो रहेछ सर। यो पिन लगाएको ठाउँमा यो खिल आउँदो रहेछ यताबाट भित्रबाट फेरि, अनि त्यसमा केही चिज ठोकियो भने त त्यो त खप्नै नसकिने हुँदो रहेछ। अनि मुर्सा परिने भयो, मुर्सा परेपछि दिशा पिसाब यसैमा हुने भयो। 18 महिनासम्म कपडा फेरिएन सर, दिशा टोयलेट पनि गइएन
18 महिनासम्म तपाईँले कपडा फेर्नु भएन, एउटै कपडा लाउनु भयो, टोइलेट पनि जान पाउनु भएन 18 महिनासम्म।
18 महिनासम्म। हजुर मेरो त हजुर नै कहीँ कतै दिशातिर दिशा पनि उनीहरूले पनि लगेनन्, म जान पाउने कुरा पनि भएन, बाँधेर राखेको छ, करेन्ट लगाएको छ, बुटले हान्छ, अब हात पछाडि फर्काएको छ, यहाँ छातीमा बुटले हान्छ, उत्तानोमुखी पल्टिन्छ, दिशा पिसाब हुन्छ, बेहोस होइन्छ सर, जति मार्ने पनि मार्ने भयो। अनि पछि आफैमा होस पनि फिर्ने भयो, अनि होस फिरे पनि नफिरे पनि अब जहाँ उसले थुपारेको छ त्यहीँ थुपारिएकै ठाउँमा थुप्रिएर बस्नुपर्ने भयो।
कम्प्लिटली 18 महिनासम्म हजुरलाई हात बाँधेर त्यसरी राखेका थिए उनीहरूले।
नै मेरो घरको परिवारलाई पनि थाहा भएन सर, अन्य कुनै साथीहरूलाई पनि थाहा भएन। अब सुर्खेतमा भएको भए म त्यसरी थुनिनु पनि पर्थेन जहाँसम्म लाग्छ, सिडिओले पनि मलाई छुराउँथ्यो होला, मेरो सालो पनि मेजर थियो, मेरो दाइ पनि मेजर थियो होइन, कहाँ लग्यो भन्ने पनि थाहा भएन।
तपाईँलाई कहाँ लग्यो भन्ने पनि मान्छेलाई थाहा भएन। 18 महिनासम्म हात बाँधेर राखेको छ।
हजुर
तपाईँ जुन कपडामा बिपी चोकमा तपाईँलाई समातेर लग्यो त्यही कपडा 18 महिनासम्म एउटै कपडा तपाईँले लगाउनु भयो।
हो 18 महिनासम्म। हजुर
18 महिनासम्म टोइलेट दिसा पिसाब गर्न पनि तपाईँ टोइलेट जान पाउनु भएन भने कपडा पनि फेरिदिने
नै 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 गइएन सर, गइएन, जहाँ बसिया छ त्यहीँ नै भइरह्यो, त्यहीँ नै भइरह्यो। र अनि त्यो जिपको त्यो सानो साधनको समिति हामीले सुर्खेतमा बनाउनुभन्दा पहिला मैले नेपालमा गाडी बस थियो मेरो होइन, म बस चलाएर हिँड्थेँ, त्यसमा त्यो हाम्रो भोला महत पनि हिँड्ने गर्नुहुन्थ्यो, मानवाधिकार आयोगको पवन कुमार भट्ट पनि हिँड्ने गर्नुहुन्थ्यो होइन। र मैले के गर्थेँ भने अब मान्छेको सेवाको लागि उहाँहरू लाग्नु भएको छ, अधिकार सबैको हुनुपर्छ भनेर लाग्नु भएको छ, अब सेवा गर्ने मान्छेहरूलाई एक एक दुईजनाको भाडा नलिँदा केही हुँदैन, साथीहरू हो, सहयोगी साथीहरू हो, यिनीहरूलाई छोड्नुपर्छ भनेर मैले भाडा लिन्थेन। कहिलेकाहीँ उहाँहरूले डेरा लगेर पनि मलाई खाजासाजा खुवाउने, खाना खुवाउने पनि गर्नुहुन्थ्यो, कहिले मेरो डेरा आएर पनि खाने गर्नुहुन्थ्यो। नजिक नजिक थियौँ, राम्रो हार्दिकता चाहिँ थियो। अनि उहाँहरूले कता कताबाट चाहिँ सुन्नुभएछ र मान्छे फलानु चाहिँ थुनिया छ अरे, आर्मीले थुनिया छ अरे भन्ने सुनेपछि उहाँहरू चाहिँ खोज्दै जानुभएछ, मलाई भेटाउनु भएछ। पहिला त छैन भनेछ, हामीले त केन्द्रबाट पत्र आएर अनि खोज्न आएको, फलानु मान्छे त तपाईँहरूसँग छ कि मारिसक्यो भए लास देखाउनु पऱ्यो, जिउँदो छ भने कहाँ छ हामीलाई भेट्न दिनु पऱ्यो भनेपछि अनि लगेर मलाई देखाएपछि ल अब तपाईँ चाहिँ बाँच्नुभयो है पुनःजी, तपाईँलाई हामीले चाहिँ निकाल्छौँ, जसरी पनि निकाल्छौँ, तपाईँ अब बाँच्नुभयो, तपाईँहरू अब उहाँहरूले मार्न पनि पाउनुहुन्न भनेर यस्तै भनेको चाहिँ कानले सुन्छु, तर आँखा खोलेर मैले हेर्न चाहिँ उहाँहरूलाई पाएन, आँखा हेर्न दिएन।
भने 18 महिनासम्म हजुरलाई आँखा हेर्न पनि दिएन।
आँखा हेर्न कहिलेकाहीँ तपाईँको बेसरी घाम लागेको टाइममा त्यो घाम भएको ठाउँमा, अब त्यहाँ त जङ्गल छ नि त्यो बेसरी खुला ठाउँमा लगेर आँखा खोलिदिन्थ्यो सर।
हजुर हजुर
त्यतिखेर त तपाईँको यो नसाभरि सबै खिचिएर झन् टाउको फुट्ला जस्तो हुने, हेर्नै नसकिने, झन् झन् आपत्ति हुने त्यस्तो खालको हुँदो रहेछ, झन् गाह्रो हुँदो रहेछ।
आँखा खोल्दाखेरि झन् गाह्रो हुने हुन्थ्यो। 18 महिनासम्म हजुरलाई पुरै पट्टी बाँधेर राखिदियो, हात बाँधेर पट्टी बाँधेर उनीहरूले त्यसरी राखे, टोइलेट जान पनि दिएनन् भनेको जे जे कपडा तपाईँले लाउनु भएको थियो दिसा पिसाब त्यही कपडामा गर्नुहुन्थ्यो 18 महिनासम्म।
ओ हो पट्टी बाँधेर राख्यो हजुर, त्यसै राख्यो, त्यसैमै भयो सर, त्यसैमै भयो। अनि त्यहाँबाट जब चाहिँ उहाँहरू त्यहीँबाट फर्किनु भयो, फर्किएपछि उहाँहरू ठाकुरद्वारा हेडक्वार्टर त ठाकुरद्वारा थियो राष्ट्रिय निकुञ्जको, अनि त्यहाँ गएपछि त्यहाँ पनि मानिन्छ, नमानेपछि उहाँहरू यहाँ काठमाडौँ आएर यहाँ भद्रकालीमा सेनाको प्रधान कार्यालयबाट चिठी बनाएर लगेर उहाँ चिठी दिएर ठाकुरद्वारामा अनि मलाई उहाँहरू निकाल्नुभयो।
हजुर
निकालेर गाडीमा चाहिँ कसरी उचालेर राखेर उहाँहरूले नेपालमा लिएर गएर अनि चाहिँ सारा चाहिँ तातो पानी तताएर त्यो पुरा भिजाएर तपाईँको छुरीले चक्कुले त्यो सबै खुर्किएर दिसा पिसाब जमेको खुर्किएर अनि तातो पानी बनाएर चाहिँ नुहाएर मलाई कपडा किनेर एउटा सर्ट र पैन्ट किनेर कपडा फेरिदिएर अनि हजुरको चाहिँ भेरी अस्पतालमा, सरकारी अस्पतालमा उहाँहरूले उपचार गर्न लिएर जानुभयो। दुर्गा प्रधान डाक्टर हुनुहुन्थ्यो, ओहो यो मान्छे त यस्तो मरेर बाँचेर आयो है भाइ त भनेर यस्तै गरेर भन्नुभयो। उहाँले राम्रो पहिलादेखि चिन्नुहुन्थ्यो। मेरो परिवारहरू बिरामी हुँदा पनि
त्यो 18 महिनाको दिशा पिसाब खुर्केरै फालिदिनु भयो त्यस पछाडि उहाँहरूले है।
खुर्केर फालिदियो, भिजाएर खुर्केर फालिएछ।
पुरै शरीरमा त्यो खुट्टै एकदम मोटो मोटो भइसकेको थियो होला दिसाब र पिसाबले।
यति यति पुरै पुरै सर यस्तो खुम्च्याउन पनि नमिल्ने, अब त्यो नसाहरू पनि सबै खत्तम भएको छ, यसो चलाउनु खुट्टा हात खुट्टा चलाउनु पनि नमिल्ने, म त दाउरा जस्तो जस्तो छ नि त्यस्तै अवस्थामै रहिरहेँ कि।
हेर्नु त, एउटा रियल कथा हामी सुन्दैछौँ, जो कुरा तपाईँले भोग्नुभयो।
हजुर हो
सामान्यतया मान्छेलाई पत्याउने यस्तो पनि भएको थियो र भन्ने लाग्छ सुन्दाखेरि।
हजुर,
हामीलाई सुन्दाखेरि यस्तो सिरिङ सिरिङ हुन्छौँ, तपाईँले भोगेर आउनुभयो त्यो जिन्दगी होइन?
भोगेर आइयो सर, भोगेर आइयो। र अनि त्यसपछि उहाँहरूले चाहिँ त्यहाँ उपचार गराउनु भयो। एक हप्ता इन्सेक र चाहिँ मानवाधिकार आयोगले उपचार गरायो भेरी अस्पतालमा, सन्चो भएन, केही पनि फरक भएन। त्यो नभइसकेपछि उहाँहरूले सिबिटलाई चिठी लेख्नु भएको छ। सिबिटलाई लेखेको चिठी पनि मसँग छ, भोला महतले लेख्नु भएको छ।
हजुर।
अनि त्यो चिठी लगिसकेपछि सिबिटमा चाहिँ सुरेश गौतम भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ हामी तिनजना मिलेर उहाँको खर्च व्यवस्था गराएर उहाँलाई न्युरो हस्पिटलमा लैजानु पऱ्यो भनेर सल्लाह गरेर अनि उहाँहरूले त्यो सिबिटको गाडीमा मलाई न्युरो हस्पिटलमा लिएर आउनुभयो र उपेन्द्र देवकोटाले 1.5 वर्ष उपचार गर्नुभयो। त्यो उपचारको क्रममा मसँग एउटा घडेरी थियो सर, 8 मिटर मोडा भएको। त्यतिखेर त्यहाँ 5 लाख रुपियाँ मिटरमा बिक्री भयो, 40 लाखमा मैले त्यो बेचेर त्यो सकियो। अनि त्यसपछि अब साथीहरूले त कसैले 50,000, कसैले 40,000, 30,000, 20,000 त कति दियो कति दियो, साथीहरूले त्यसै चन्दा पनि दियो होइन, सहयोग गर्यो क्या साथीहरूले। अनि त्यो पनि सबै त्यसमा लागियो। त्यसपछि पनि नपुगिसकेपछि फेरि मैले हजुरको घर धितो राखेर एनआइसी ब्याङ्कबाट लोन निकालेँ 14 लाख रुपियाँ। 14 लाख लोन निकालेर अनि उपचार गर्दाखेरि त्यसले पनि पुगेन। अनि कता साथीहरूको थुप्रै ऋण लागेको छ। अनि त्यसपछि मलाई त्यति भइसकेपछि यता मङ्सिरको 14-13 गतेको घटना, 58को मङ्सिर 14को घटना त मेरो त्यो भयो। अर्को घटना लगत्तै मेरो घरमा भयो फेरि। त्यसपछि उसको 24 गतेको दिन रामबहादुर महत भन्ने सेनाको चाहिँ शाही सेनाको जमदार रहेछ। अनि त्यो मान्छे मेरो घरमा गएछ। 70-80 जना ब्यारेकहरूलाई लिएर हतियारसँग लिएर गएछ र घर घेरेछन्। घर घेरिसकेपछि त्यहाँबाट चाहिँ आफू त्यो मेजर चाहिँ जमदार चाहिँ घरभित्र पसेछ। घरभित्र पसेपछि परिवारभित्रै रहेछ, बच्चाहरू स्कुल जाने टाइम भएको। अनि के गर्छ भनेपछि गएछ र चाहिँ खै फलानु मान्छे कहाँ गयो, मेरो नाम लिएर फलानु मान्छे कहाँ गयो भनेछ। अनि खै कता जानुभएको छ, यहाँ हुनुहुन्न भनेपछि ल तिमी त माओवादी हो, तिमीहरूलाई त ध्वस्त गर्न आएको भनेछ।
यो चाहिँ कहिलेको कुरा भन्नुभयो?
अनि परिवारलाई 58 साल पुस 24 गतेको मङ्सिर
58 सालकै कुरा यो। 58 साल पुस 24 गते घरमा गयो, मङ्सिर 13 गते हजुरलाई लिएर गए, हजुर त्यतिखेर वहीँ हुनुहुन्छ, उनीहरूकै नियन्त्रणमा हुनुहुन्छ।
13को घटनामा म परेँ हो, 24 हो
अनि पुसको कति गते?
पुस 24मा बिहान 9 बजे गएर घर घेरेर अनि चाहिँ त्यो गरिसकेपछि परिवारले त प्रतिकार गर्ने कुरा भयो।
पुस 24मा उनीहरू घरमा आए त्यसपछि। ए
प्रतिकार गर्ने बेलामा त तपाईँको हात समातेर निमाटेछ, हातै भाँचिदिएछ, त्यसपछि बेहोस गराएछ। त्यहाँबाट बाहिर ढोकामा आएर यस्तै माथिल्लो तलामा हो बस्ने गरेको। अनि ढोकाबाट चाहिँ तल बोलाएछ अरूलाई, 8-9 जना आयो केटा हो भनेर चाहिँ भनेछ। अनि 8-9 जना अरू आएछन्, रेफ गरेछन् कोठाभित्र, त्यहीँ बेहोस बनाएर रेफ गरेछ। अनि तपाईँको 29 सालमा मैले बिहा गर्दा बनाएका गहनाहरू थिए, 4-5 तोलाको सुनको गहना, ती गहना पनि लगेछ। त्यो परिवारले त्यो चेक साटेर राखेको 5 लाख रुपियाँ त्यो पनि लगेछ। अब मेरो 12-15 हजार 12-15 हजार दिनमा आम्दानी थियो सर। भन्नुहोस् मङ्सिरको 13 गतेदेखिको पैसा त परिवारले गर्नै भ्याएन, त्यो लगेर त्यो दराजमा फाल्ने गर्यो कि पुसको 23 गतेसम्म भनौँ न, 23 गतेसम्म त्यहाँ लगेर फाल्ने गर्यो। गनेको पैसा थिएन। अब जति आउँछ दोकानबाट आउने पैसा पनि त्यहीँ फाल्ने भयो, गाडीको पैसा पनि त्यहीँ फाल्ने भयो। अनि बच्चाहरूलाई खाना बनाएर खुवाएर पठाउनु पऱ्यो, दोकान खोल्नै पऱ्यो, फुर्सद कति पनि हुँदैन, व्यस्त हुन्छ होइन, पैसा गर्ने फुर्सद भएन। अनि उसले के गर्छ भने त्यो तोडताड पारेछ र त्यो पनि सबै निकालेर लिएर गयो सर, त्यो गर्यो। अनि ठ्याक्कै माघको 15 गते फेरि स्कुलमा गएछ र ती बच्चाहरू 4वटा, दुईवटा छोरी दुईवटा छोरा हो मेरो। अनि स्कुलमा गएछ र माओवादीका छोराछोरी ककाउन हुन् फलानु माओवादीका, मलाई चिनाइदियो भनेपछि पराचार्यले त्यसले चिनाइदिएछ। त्यतिखेर म काङ्ग्रेस हुँ भन्थ्यो उसले, पराचार्यले म काङ्ग्रेस हुँ भन्थ्यो होइन।
ए हजुर। अँ
जेसुकै होस् हामीलाई त बच्चा पढाइदिए राम्रो भयो, काङ्ग्रेस होस् कम्युनिस्ट होस् हामीलाई त त्योसँग पञ्चायत होस् केही होस् हामीलाई त आपत्ति भएन नि त, सरलाई सम्मान गरिन्थ्यो होइन। अनि यो बच्चाहरू पौडेलको बच्चाहरू यो भनेर गएर क्लासमा गएर सिकाइदिएछ।
सिकाएपछि उसले झ्याप झ्याप समाउने, त्यो बच्चालाई त्यो उचाल्ने र पछारे कपडा छाँटे जस्तो बनाउने, त्यस्तो गराउँदै घर लिएर आएछ हजुरको।
बच्चालाई पनि कुट्यो त्यसै गरी। कति वर्षका थिए बच्चाहरू? सानै थिए त्यतिखेर।
बच्चाहरूलाई कुट्यो। बच्चाहरू कतिको छ भने चाहिँ 9 वर्षको, 10 वर्षको, 11-12 वर्षको, 14 वर्ष पुगेर 15 वर्षमा ठुली छोरी लागेको थियो, 4 भाइ हेर्नुहोस् है, 9देखि 15सम्म 14सम्मका छन्। त्यस्ता बच्चाहरूलाई त्यसरी कपडा छाँटे जस्तो धुल्याउँदै घर लगेछ र अनि ओल्लो भित्ताबाट चाहिँ पल्लो भित्तामा फाल्ने अरे, फेरि पल्लो भित्ताबाट खस्ने पछाडि नै भयो, त्यहाँबाट फेरि अर्को भित्तामा फाल्ने अरे, अनि बुटले हान्ने अरे, अनि यो टाउको टाउकोमा बुटले हान्ने अरे, अनि बन्दुकको नालले थिच्ने अरे, त्यस्तो यातना दिएको बच्चाहरूलाई।
बच्चाहरूलाई पनि त्यस्तो यातना दियो सेनाले, दिएको यो यातना होइन?
अनि त्यो दुइटै छोराहरूको त्यो मानसिक गुमेछ सर, त्यतिखेर गुमेछ कि। छोरीहरू अलि जान्ने भए, छोराहरूभन्दा दिदीहरू हुन् तिनीहरू होइन, अलि जान्ने भए उनीहरू अलिअलि पिटाइ खाने बित्तिकै ढोकाबाट बाहिर भागे, निस्किए कता कतै।
हजुर हजुर।
अनि तिनीहरूलाई धुल्याउनसम्म धुल्याएछ। धुल्याइसकेपछि अनि चाहिँ त्यहीँ सुर्खेत अस्पतालमा आमाले अब यताउता गरेर चाहिँ दिदीबहिनीहरूसँग अब व्यापारी साहुजीहरूसँग सापट्टि सापट्टि माग्दै उपचार गराउँदै गरी आफूलाई पनि उपचार गर्ने गरी अनि उसको पाठेघरको अपरेसन गरिएछ। त्यसपछि त्यो भएन, फेरि अर्को अपरेसन, परिवारलाई दुईवटा अपरेसन गरेछ, सन्चो भएन सर।
पुरै बलात्कार गर्यो होइन आमालाई चाहिँ त्यस सेनाले?
अनि त्यो बच्चाहरूलाई उपचार गर्नतिर लाग्यो। उपचार गर्दा गर्दै पछि म जेठको 60 साल जेठको 5 गते मलाई उहाँहरूले छुट्याइसकेपछि यहाँ उपचार गरेँ। यहाँ 1.5 वर्ष उपचार गरेर म घर जाँदाखेरि त छोराहरू त दुइटै पागल छ। हेर्नुहोस्, तपाईँलाई देखाएको छ त्यो तपाईँलाई देख्दैन उसले, तपाईँ सामनेमा हुनुहुन्छ देख्दैन, सिधै जान्छ तपाईँसँग ठोकिन्छ कि, त्यस्तो थियो कि
त्यो यातनाको कारणले उसले भित्तामा हानेर ठोकिदिए सेनाको कारणले ऊ त्यस्तै भयो।
सिधै जो जे भेटिन्छ त्यहीमा ठोकिन जाने त्यस्तो थियो। लखनऊ लगेर पनि उपचार गरियो तर सन्चो भएन। एकजना छोरा चाहिँ 62मा घरमै पोइजन खाएर आत्महत्या गर्यो कान्छोले। अनि ठुलो चाहिनेले हजुरको 74 सालमा भेरी नदीको पुलमा आएर त्यहाँबाट हाम फालेर 28 दिनको लास भेटियो सर।
दुइटै छोराले पछि सुसाइड गरे
दुइटै छोराहरू त्यही यातना गुमाएर चाहिँ त्यसरी चाहिँ ज्यान हाल्नु पर्यो।
भने त्यो उसको आमालाई बलात्कार गर्दै गर्दाखेरि छोराहरूलाई देखाएर, छोराहरूलाई अगाडि राखेर आमालाई बलात्कार गरे सेनाले।
र त्यो पनि हेरिरहेको त्यो पनि हेरिराखे तिनीहरूले राखेर बलात्कार गरियो। र त्यो मान्छेलाई गिरफ्तार गर्नुपर्छ भनेर मैले जाहेरी जिल्ला प्रहरीमा पनि दिएँ, क्षेत्रीय प्रहरीमा पनि दिएँ, अनि चाहिँ प्रधान प्रहरी कार्यालय दिनुपर्छ भनेपछि त्यहाँ पनि हुलाकबाट रजिस्टर गरेर पठाएँ। तर कहीँ कतै सुनाइ हुनै सकेन सर, न्याय कहीँ कतै पनि पाइँदैन। अब हाम्रो मुलुक के भयो भने न्याय मरेको मुलुक भयो र नागरिक जे खालका हामीले यातना झेल्नु पर्यो र हामी यहाँसम्म आइपुगेका छौँ र जुन कठिन स्थिति हामीले पार गर्नु परेका स्थितिहरू अबका हाम्रा भविष्यका पिँढीहरूले देख्न पनि नपरोस् र सुन्न पनि नपरोस् भनेर हामी न्यायको लागि लडिरहेका छौँ। हाम्रो देशमा मानवाधिकार छ, अन्तर्राष्ट्रिय मान्यता दिएको छ र मानवाधिकार भनेको कस्तो हुन्छ त्यसको पाठ चाहिँ नेपाली जनताले सिक्न पनि पर्छ भन्ने लाग्छ र सरकारलाई पनि त्यसको शपथ सिकाउनु पर्छ भन्ने लागेको छ। र भविष्यको लागि मात्रै हाम्रो यो लडाइँ हो सर। अब हामी त के गर्नु सर, हामी त जिउँदै मरेका लास त हौँ नि। तपाईँहरूको अगाडि आएर बोल्नै पर्दा पनि हामी के भन्दा विभिन्न खालका सहयोगले मात्रै तपाईँहरूको अगाडि आएर देखिन सकिया हो, होइन भने त हामी त मरेको लास हो सर। र भविष्यको लागि मात्रै हामी हजुर
एउटा जिन्दगी नै तहस नहस भयो होइन? त्यत्रो कमाई, त्यत्रो एउटा त्यो बेलामा तपाईँको रगजज, ती सबै चिजहरू ध्वस्त भए, सपना जस्तो भए।
हजुर हजुर। अनि त्यसपछि हजुरको मैले जिल्ला प्रहरी कार्यालयमा चाहिँ जिल्ला अदालतमा मैले निवेदन हालेँ, त्यहाँबाट मलाई जितायो अदालतले। मैले पुनरावेदन अदालतमा मुद्दा हालेँ, त्यहाँ पनि मलाई जितायो। सिडिओ साहबलाई निवेदन लेखेर दिएर सिडिओले पनि 9वटा सिफारिस गरे। त्यहाँबाट शान्ति समिति स्थापना गरेको थियो, त्यहाँ पनि मैले निवेदन हालेँ, उनीहरूले पनि सिफारिस गरेर पठायो। मेरो 16 लाखको औषधिको बिल सिडिओ साहबले बुझ्नु भएको छ, बलदेव भट्टले। र त्यो प्रमाण बिल बुझेर उहाँले यहाँ स्वास्थ्य मन्त्रालयमा पठाउनु भएको छ, चलानी गरेको छ, निर्णय गरेको प्रतिलिपि छ मसँग। र यहाँ आएर बिल खोज्दाखेरि आएको छैन, यहाँ केही पनि पाइन्न भनेर जवाब दिन्छ सर। अनि सूचना पाम के के भएको लिखित रूपमा सूचना पाम भनेर दिँदाखेरि केही भेटाउन सकिएको भनेर सूचना दिएको छ। त्यो सूचनाको पत्र पनि हामीसँग छ। राज्यका निकायहरूमा पनि पुरै चोर र डाँकाहरूभन्दा अर्को छैन सर। इमान्दार भन्ने कुरो तपाईँ कर्मचारी प्रशासनमा हेर्नुहोस्, कुनैलाई इमान्दारी एकाध कहीँ झुक्किएर रहेका होला, नत्र भने इमान्दार छैन। सबै बेमान र चोर र डाँका, फटाहा र जाली ढाँट बेमानहरू मात्रै छन्।
तपाईँ त भुक्तभोगी हो नि त, तपाईँ भुक्तभोगी हो नि त होइन?
त्यसैले गर्दाखेरि भुक्तभोगी भइयो सर। अब अहिले पनि तपाईँको सर्वोच्च अदालतले 77मा फैसला गरेको मेरो त्यो कार्यान्वयन भएको छैन। फैसला कार्यान्वयन कार्यालयले सरकारको नाममा यो तत्काल फैसला कार्यान्वयन गरेर हामीलाई जानकारी दिए, तत्काल भनेर चाहिँ पत्र काटेको पत्र मसँग छ, तर सरकार बेखबर भएर बसेको छ।
त्यहाँबाट फसेला कार्यान्वयन पठाएको भदौको 6 गते हो कि 25 गते कता त्यो भदौको महिनामा चाहिँ कार्यान्वयनको लागि लेखेको पत्र अहिलेसम्म जवाब पनि कार्यान्वयन कार्यालयलाई पनि लेखेको छैन, हामीलाई पनि कुनै जानकारी दिँदैन र सिंहदरबारभित्र हामीलाई पस्न पनि दिँदैन सर। अस्ति कस्तो भयो भनेपछि त्यसैको विषयमा जानकारी दिनु पऱ्यो भनेर मैले धेरै प्रयास गरेँ, पटक पटक प्रयास गर्दै आएँ, केही गरी भएन। त्यहाँबाट अस्ति दिक्कै भएपछि मानव अधिकार आयोगमा जान्छु र त्यहाँ भनेपछि केही उपाय लाग्ला भनेर मानव अधिकार आयोग कार्यालयमा गएँ। त्यहाँ गएपछि हाम्रो श्याम बाबु उपरजिस्ट्रार हुनुहुँदैछ, उपन्यायाधिवक्ता हुनुहुँदैछ, उहाँसँग भेट भयो। अनि हाकिम साहबलाई भेट्न खोजेको, अध्यक्षज्यूलाई भेट्न खोजेको भनेको नाइ नाइ सबै काम मबाटै भइहाल्छ, किन खोज्नुहुन्छ र अध्यक्ष आउनु पनि आउनु भएको छैन भन्नुभयो। के हो तपाईँको ल भन्नुहोस् त समस्या भन्नुभयो। मेरो त त्यही पुरानो केस हो सर, त्यो त सिंहदरबारभित्र छिर्न नपाइने भयो, सिंहदरबार त हाम्रो त ज्यानै खाने भयो, सम्पत्ति त खायो खायो, फेरि अब हाम्रो ज्यान पनि नबच्ने भयो सर, यस्तो समस्या भयो भनेपछि उहाँले चाहिँ यहाँ फोन गरेर अनि उहाँको फोन नम्बर लिएर अनि चाहिँ त्यो फोन नम्बर मलाई टिपाएर अनि गेटमा गएर तपाईँ फोन गरेपछि उनले भित्रबाट चाहिँ ल छोड्दै भन्छन् अरे, त यसरी जानुहोस् भनेर अठ्याउनु भयो। अनि हाम्रो त्यो अदालतको कामले अलिकति ढिलो पनि भयो। अनि गेटमा आएपछि चाहिँ उहाँ फोन गरेपछि त्यहाँ गेटबाट त छोडिदिए, भित्र गइयो। भित्र गएपछि तपाईँको ऊ कोठाबाट ऊ कोठा, ऊ कोठाबाट ऊ कोठा, हामीलाई त्यहाँ घुम्दा घुम्दै 5 बजिहाल्यो। अनि त्यो एउटा सानो बहिनी थियो सूचना अधिकारी भन्ने, त्यो सूचना अधिकारी बहिनीलाई एउटा चाहिँ सहायक अधिकृत नै सहायक सचिवले के आचार्य भन्ने समथिङ नाम थियो, उहाँले चाहिँ उहाँलाई त्यो सूचनाको अधिकार टाइप गरेर तुरुन्तै दिनुहोस् त भनेर भन्नुभयो। त्यति बेला 5 बजिहाल्यो। अनि उहाँ चाहिँ लरङ लुरुङ गर्न थाल्नुभयो, कसले फोन गर्छ उता फोन उठाउनु लाग्नुहुन्छ, कसले कता बोलाउँछ उता जानुहुन्छ। 5 बजिसकेपछि हामी भित्र बस्न त राम्रो पनि भएन, हामी त राज्यको अभियोगवाला मान्छे होइन सर। फेरि त्यो बहिनी लराङ लुरुङ गरेर चाहिँ उसको दिने नियत पनि देखिँदैन राम्रो, के अर्थ आएको थियो उसको हाकिमले त्यही अनुसार उसले गरे भने उसँग हामी आक्रोश हुने कुरा पनि भएन।
हजुर हजुर हजुर।
अनि आज त भ्याइँदैन सर, भोलि हजुर आउनुभयो हुन्थ्यो भनेर चाहिँ यस्तो भनेपछि ल त ठिकै छ त बहिनी भनेर म जुर्क उठेर त्यहाँबाट त्यो सूचना पाउन सकिएन।
त्यहाँबाट पनि तपाईँहरू उठेर हिँड्नुभयो।
र अनि आज जाउँला भनेको थियो सर, अब मलाई हिजोदेखि नै त्यो पानी पानीमा भिजियो बेलुका, अनि त्यस्तो पनि भयो। अनि यो आँखाले गर्दाखेरि समस्या पारेर बिहानबाट चाहिँ त्रिपुरेश्वरमा त्यही चेक गराउँदा गराउँदै कहिले कौना कोठा कहिले कौना डाक्टरसँग गर्दा गर्दै समय गयो सर। अनि आफू पनि सन्चो भएको छैन, काम भ्याइएको छैन। अनि आजलाई हुँदैन, अब भोलितिर आउनुहोस् एकचोटि। अनि त्यहाँबाट फेरि शुक्रबार एकजना साथी लिएर आउनुपर्छ भनेर डाक्टर साहबले सल्लाह दिनुभयो। अनि त्यसपछि त्यहाँ निस्किएँ म। अब त्यहाँ सिंहदरबार जाउँ भने अहिले काम केही पनि हुँदैन, अब समय त अलिकति हामीसँग बच्यो। अनि त्यो अदालतमा त्यो दर्ता सर्ता गरिसकेपछि निवेदन दर्ता भएपछि अनि सरलाई मैले सम्झेर कल गरेँ। अनि हाम्रो वकिल ज्ञानेन्द्रजी,
अब हजुर त्यही त, अहिले सम्झिँदाखेरि त्यो जिन्दगी जे जे तपाईँले भोग्नुभयो नि एकदम सिरिङ्ग हुँदैन?
हजुर फिलिङ त हुन्छ सर अब राति, हजुर हजुर
जस्तो जिन्दगी तपाईँले भोग्नुभयो नि सुन्दाखेरि एउटा कथा जस्तो लाग्छ क्या मान्छेलाई।
हजुर,
तपाईँ आफैले भोगेर आउनुभयो त्यो जिन्दगी।
राति सपना पनि कहिलेकाहीँ चाहिँ त्यस्तो के हुन्छ सर भनेपछि अब कुटाइ खाएको जस्तो अनुभूति हुने, पिन ठोक्या जस्तो अनुभूति हुने, करेन्ट लगाए जस्तो हुने, अनि निन्द्राले छोड्ने, कस्तो कस्तो अनुभूति अर्कै हुने होइन।
अहिले श्रीमतीको तपाईँको म्याम आमा अहिले कस्तो छ उहाँको स्वास्थ्य?
हजुर हजुर,
हजुरको श्रीमतीको क्या अहिले स्वस्थ, अहिले कस्तो छ उहाँको स्वास्थ्य चाहिँ?
अहिले अब त्यो औषधि निरन्तर चलाइरहनुपर्छ सर, त्यही 8-10 हजार रुपियाँ महिनामा औषधि खर्च हुन्छ। निरन्तर औषधि छुटाइएन भनेपछि अलिकै ठिक हुन्छ। डिप्रेसन पनि भएको छ, अब यो पेटको समस्या छुट्टै छ, दुई दुईपल्ट अपरेसन गरेको, अब उमेर पनि गइसक्यो सर। अब त्यो टेन्सन पनि बढी अत्याधिक टेन्सन भयो। पहिला
दुईवटा छोरा गुमाउनु पर्यो त्यस्तो एउटा तरिकाले, तपाईँ आफूले 18 महिना त्यस्तो चरम यातनामा गर्नुभयो, श्रीमतीको त्यस्तो कथा तपाईँले सुन्न पर्यो, पछि त्यस्तो गएछन् होइन?
म व्यवस्था, हजुर चरम यातना खाइयो, हजुर पऱ्यो हजुर। र अनि मेरो क्षति भएको कति हो सर भन्दाखेरि 2058 साल मङ्सिरको 13 गतेदेखि 60 साल जेठ 5 गतेसम्मको त्यो अल्पिन तपाईँको करेन्ट बेल्ना अब के के यो हड्डी फुटाल्न के केले फुटाल्न सक्यो त्यस्तो गरेर मैले चाहिँ एउटै कपडामा 18 महिना बिताएर हजुरको जे दियो त्यो डब्बामा फालेको सबैले जुठो बटुलेर फालेको त्यो कहिले खान दिने कहिले त्यो पनि नपाउने, कहिले चाहिँ रित्तै थाल ल्याएर राख्छ ए माओवादी भात खा भन्छ हेर्नुहोस्। अनि ल नखाने खाइन भन्ने हो भने पिट्ला भनेर खाएँ भन्नु पऱ्यो, ल रित्तो थालमा भात खाएँ भन्छ, ढाँट यो त डाँका रहेछ माओवादी त डाँका, यसलाई मार भनेर भन्छ हेर्नुहोस्। अनि अर्को दिन फेरि रित्तो थाल लिएर आउँछ, अब त्यो दिन त रित्तो थालमा भात खाएस् भनेर आरोप लगाएको छ, अर्को दिन खाइन भन्नुपर्ने भयो, रित्तै छ थाल, सर यहाँ त भात रहन्छ, रित्तै रहेछ, म त खान पाएन, थिएन थालमा भात भन्ने, ए एक थाल भात खाएर मासाला चाहिँ डाँकाले त यहाँ त हाम्रो बदनाम पो गर्न थाल्यो है, मार त यसलाई, हान त एउटा गोली भनेर भन्छ। ल हेर्नुहोस् कस्तो मानसिक भएर बाँचियो होला सर त्यतिखेर त्यो अवस्थामा। त्यस्तो गरेर घर पुग्दाखेरि तपाईँको 18 महिना पछाडि उपचार गरेर घर पुग्दाखेरि 58 साल पुस 24 गतेको दिन मेरो आफ्नै घरमा दुईवटा छोरी दुईवटा छोरा वरिपरि राखेर होइन, परिवारलाई चाहिँ बेहोस बनाएर रेप गरेर भएको सम्पत्तिभरि भित्रको लुटेर त्यसपछि त्यसै दिन समितिमा पुगेर मेरा गाडीलाई चाहिँ समातेर ड्राइभरलाई कुटपिट गरेर दुइटै गाडी नियन्त्रणमा लिएर गएर कहाँ लगेर फाल्यो, अहिलेसम्म कहाँ हाल्यो कहीँ अत्तो पत्तो केही लाग्दैन, खोज तलासी गरियो सर।
केही पनि थाहा छैन होइन। अनि त्यो जुन जुन सेनाको मेजर भन्नुभएको थियो नि, रामजी के के अरे,
सेनाको रामबहादुर महत जमदार, थाहा भएन सर।
रामबहादुर महत, त्यो मान्छे जिउँदैछ कि मर्यो?
अब सम्बन्धित निकायमा धेरै निवेदनहरू गरियो, धेरै तलास गरियो, कहीँ पत्ता लगाउन सकिएन।
त्यो अदालतले गरेको फैसलामा त्यसलाई समाउनु पक्राउ गर्नु भनेर फैसला गरेको छ,
निवेदन हालेको छ सर, कहीँ पनि हुँदैन, केही कारवाही हुँदैन।
के पनि भएको छैन।
अब त्यो घटना भयो सर होइन। अर्को घटना के भयो भनेपछि शाही सेनाले बलात्कार गरेर अङ्गभङ्ग बनाएर मेरो श्रीमतीलाई दुई दुईवटा अपरेसन गर्नुपर्ने बनाइसकेपछि त त्यसको क्षतिपूर्ति पनि मैले पाउनु पर्ने सर, पाउनु परेन।
हजुर पर्यो।
त्यस्तो प्रकृतिको घटना घटाउने अन्तर्राष्ट्रिय कानुनमा के छ व्यवस्था, त्यो व्यवस्था अनुसार क्षतिपूर्ति चाहियो। र मेरो यता त्यो घर लुटिया छ, यो सम्पत्ति लुटिया छ, यसको पनि क्षतिपूर्ति चाहियो, 2 नम्बर। 3 नम्बरमा मेरो श्रीमतीलाई तपाईँको 9-10 जनाले त्यस्तो खालको गरेको त्यसको त्यो अन्तर्राष्ट्रिय कानुन अनुसारको क्षतिपूर्ति र कारबाहीको सजाय चाहिँ हुनु पर्यो। चौथो नम्बरमा हजुरको 24 गते मेरो घरमा छापा मारी 4 तोला त्यो बिहा गर्दाखेरि बनाएका सुनका गहनाहरू भए, अनि 5 लाखको नगद क्यास भयो, अरू नगनेको कति छ यकिनै भएन। र अनि दुईवटा गाडी, एउटा 11 नम्बर रा 1 11, एउटा रा 1 137, दुईवटा गाडी। एउटा गाडी त मैले 40 लाखमा त्यतिखेर किनेको हो 51 सालमा, अनि अर्को गाडी मैले सेकेन्ड ह्यान्ड लिएको 24 लाख रुपियाँमा अर्को गाडी लिएको। भनेपछि मैले त्यो गाडी त कति समय पो चलाउनु पाएँ, त्यसबाट त खासै आम्दानी त मैले त केही पनि खान पाएन। मैले त मेरो व्यवस्थापन भर्खर मिलाएको थियो सर, राम्रो व्यवस्था भएको थियो, चारवटा बच्चा बच्ची मजासँग माविमा पढिरहेको छ, परिवारले दोकान गरिरहेको छ, उसको पनि समय राम्रोसँग बिताएको छ, आय स्रोत भएको छ, मेरो पनि दुई दुईवटा गाडीले कमाइरहेको छ, सबै साथीहरूलाई सहयोग गर्न पनि भएको छ। कोही बिरामी भएर हस्पिटलमा उपचार पाएन भने हामीले पैसा लगेर त्यहाँ उपचार गरिदिएका छौँ, समाजसेवा पनि गर्न पाइएको छ। अब यस्तो अवस्थामा चाहिँ हामीलाई यस्तो खालको कालले पनि गर्न नसक्ने काम चाहिँ सरकारले म माथि गर्यो सर। कालले पनि पर्खिन्छ अरे के सर खाने बेलामा, हाम्रो राम्रोसँग खाने बेला भएको समयमा कालले नगर्ने काम पनि गर्यो सरकारले, र मेरो विपक्षमा यसरी काल भयो। र अनि अर्को हामी दुवैजनालाई अपरेसन औषधि गरेका बिलहरू 16 लाखको बिल जिल्ला प्रशासन कार्यालय सुर्खेतका तत्कालीन सिडिओ प्रमुख जिल्ला अधिकारीले बिल बुझेर तपाईँहरूको 1-1.5 महिनामा यो 16 लाख रुपियाँ मैले जसरी भए पनि सरकारबाट भराएर छाड्छु, बिल मलाई दिन्छु भनेपछि 3टा फाइलमा बिल फाइल गराएर उहाँलाई चाहिँ दिएपछि उहाँले चाहिँ फाँटवालालाई तोक लगाउनु भएको छ। अनि बैठक तुरुन्तै बसाल्नु भएको छ, स्वास्थ्यको जिल्ला अधिकारीलाई बोलाएर, प्रहरीको हाकिमलाई बोलाएर अनि बैठक बसेर स्वास्थ्यको लागि बैठक बसेर अनि त्यो पैसाको लागि र औषधि उपचारको लागि भनेर स्वास्थ्य मन्त्रालयमा र शान्ति मन्त्रालयमा त्यतिखेर उहाँले चाहिँ त्यो बिलहरू पठाउनु भएको छ र त्यो बिलहरू पाइँदैन। अनि उहाँ पनि रिटायर हुनुभयो, अहिले उहाँ चाहिँ घरतिर हुनुहुन्छ, अब उहाँ चाहिँ जिल्ला प्रशासनमा हुनुहुन्न। अब त्यो क्षति छुट्टै खालको भयो सर। अर्को कुरा, जसरी 5 लाख रुपियाँ मेरो घरबाट बाकसबाट लगेपछि सरकारले ब्याज कसरी लिन्छ हामीबाट, त्यो ब्याज अनुसारको 58देखि अहिलेसम्मको त्यो 5 लाखको पनि चाहियो नि सर मलाई, क्षतिपूर्ति चाहियो कि चाहिएन भन्नुहोस् त?
सबै कुरा सिद्धियो नि।
होइन सर। अनि अब मसँग चाहिँ टुरा नाति नातिना छन्, छोरो त अब आत्महत्या भयो होइन, त्यो कुटाइकै कारणले मऱ्यो, राज्यले मेरो छोरो पनि खाइदियो भन्नुहोस् न। अब टुरा बालबालिका नाति नातिना छन्, अब विधवा बुहारी घरमा होइन, अब त्यसमा पनि नातिनी एउटा बिरामी छे, रोगी खालकी छ, त्यसलाई पनि औषधि गरिरहनुपर्छ र यो बच्चाहरूलाई पढ्ने जिम्मा चाहिँ राज्यले लिनु पर्यो। यो चारवटा बच्चा, तिनवटा बच्चा छ नि, यिनको पढ्ने कतिसम्म पढ्न सक्छन् यसको जिम्मा सरकारले लिनुपर्छ, मैले पढाउन अब सक्दैन, त्यसको जिम्मा सरकार हुनुपर्छ। एकल महिलाको लागि रोजगार दिनु पर्यो, सरकारी निकायमा रोजगार दिनु पर्यो, उसको क्षमता अनुसारको रोजगार दिनु पर्यो, बाँच्छन् बच्चाहरू, होइन? मेरो दाबी सर। अब हामी दुईजनाको लागि हाम्रो लुटिएको सम्पत्ति र हामीले यो पाउनु पर्ने सरकारबाट चाहिँ क्षतिपूर्ति, यातना सम्बन्धीको क्षतिपूर्ति के के हो, अन्तर्राष्ट्रिय क्षतिपूर्ति अनुसारको क्षतिपूर्ति हामीले पाउनुपर्छ।
यो माग गरेर अहिले तपाईँ न्यायका लागि लागिरहनु भएको छ।
लागिरहेको छु सर, लागिरहेको छु। र अरू अर्को मुख्य गरेर त हाम्रो चाहिँ के हो भने अब भविष्यले हामीले जस्तो यातना र चाहिँ तनाव चाहिँ झेल्न नपरोस्, यस्तो कठिनाइ स्थितिबाट बाँच्न नपरोस् भनेर चाहिँ हाम्रो भविष्यको लागि पनि हामी न्यायको लागि लडेका छौँ सर।
हस् हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हवस् सर, ल धन्यवाद।